फाइनली साथीहरू, यो चाहिँ भोजपुरको टेम्केमोयाङ गाउँपालिका वडा नम्बर 1 खम्बुखाको बुथ नम्बर 1 को हो। यहाँ चाहिँ सबै सकेर समाप्त भएर हामी चाहिँ लाग्दैछौँ। यहाँ चाहिँ एकदम सफलताको साथ सकियो। अनि अब उकालो अलिकति निस्किनुपर्छ, त्यसपछि रोड भेटिन्छ। रोड भेटेपछि गाडीमा त्यसपछि गइन्छ। अनि अब चाहिँ यहाँदेखि टेम्केमोयाङ गाउँपालिका गएर जिल्लातिर यो हामीले बुथ सुरक्षित साथ लानुपर्ने हुन्छ र म पनि जानुपर्नेछ। अब हेर्दै गर्नुहोला साथीहरू है त। यहाँ चाहिँ टेम्केमोयाङ गाउँपालिकामा आइसक्यो सबै। यहाँ नौवटै वडाको यहाँ चाहिँ भेला भइसकेको छ। अनि नौवटा वडाको भेला बनाएर बसबाट हामी सबै नौवटा वडाहरूको भेला पारेर अब जिल्लातर्फ जाँदैछौँ। हेर्दै गर्नुहोला साथीहरू। खासै मैले चाहिँ मोबाइलको ब्याट्री पनि कम भएको कारणले गर्दाखेरि भिडियो पनि बनाउनु पाइएन। यसो छोटो छोटो भिडियोहरू राखेको छु, हेर्नुहोला के कस्तो हुन्छ है त। यहाँ चाहिँ अहिले हामी हिमखुवा खोलामा आइपुगेका छौँ। हिमखुवा खोलामा आएर यहाँदेखि सेती बगर अब आइपुग्यो। सेती समथिङ अहिले चाहिँ रातिको 12:30 जति बजेको छ। अनि अब यहाँ भोजपुर पुगेर अब फेरि अझै निकै नै लाग्छ होला समथिङ। आज चाहिँ 3 नै बज्छ होला, सुत्दै सुत्दै पनि हुन्छ कि हुँदैन। यहाँ चाहिँ हामी भोजपुर नगरपालिकाको दावा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ यो यहाँ विश्वकर्मा मन्दिर छेउबाट मैले भिडियो गरिरहेको छु। यहाँ चाहिँ यसरी हामी गाडीको अगाडि बाइकहरू थुप्रैमा भेला भएर आइयो गाउँपालिकाबाट चाहिँ। फाइनली अहिले चाहिँ हामी भोजपुर नगरपालिकाको अगाडि आइपुगेका छौँ। यहाँभित्र अब त्यहाँ केही हाम्रो बुथहरू सुरक्षित साथ अब पुऱ्याउनु पर्ने हुन्छ। भित्र गइसकेको छ गाडीहरू चाहिँ। अब भित्र चाहिँ खासै भिडियो बनाउनु दिँदैन होला भनेको। यहाँभित्र चाहिँ फेरि मैले च्यास्सै यो हाम्रो बुथ पुऱ्याउने ठाउँमा चाहिँ ट्याक्क गरेर यहाँ यसरी टिप्पणी गरेर राखिराख्नु पर्दो रहेछ। यो चाहिँ हाम्रो खम्बुखाको बुथ।